नमस्कार साथीहरू, यहाँ सम्पूर्णलाई स्वागत छ आरसीपी खबरमा। आज मैले सदा चाहिँ तपाईलाई वैदेशिक रोजगार सम्बन्धीको भिडियो आज चाहिँ क्रोएसियाको लिएर आएको छु। क्रोएसियाको एकदमै नयाँ डिमान्ड पनि देखाउने छु साथीहरू। तपाईँ यदि जान चाहनुहुन्छ भने एकदमै धेरै डिमान्ड आएको छ क्रोएसियाको लागि र तपाईँ क्रोएसियामा हुनुहुन्छ या क्रोएसिया जान चाहनुहुन्छ भनेदेखि तपाईहरुको लागि एकदमै गुड न्युज रहेको छ। तपाईँ वैदेशिक रोजगार अर्थात् क्रोएसियामा जान चाहनुहुन्छ भने क्रोएसियामै रहनुहोला साथीहरू। अब चाँडै नै क्रोएसिया चाहिँ युरोमा चल्ने भएको छ, अर्थात् सेन्जेन देशभित्रको एउटा कन्ट्रीमा पर्ने जमर्को गरिरहेको छ। तर एक्ज्याक्ट कहिलेबाट पर्छ भने यसको विस्तृत जानकारी भइसकेको छैन। तर एकदमै गुड न्युज के हो भनेदेखि अब त्यहाँका यसभन्दा पहिला काम गर्ने जतिजना साथीहरू हुनुहुन्थ्यो, जतिजना नेपाली दाजुभाइ दिदीबहिनी हुनुहुन्थ्यो, उहाँहरूको लागि चाहिँ गुड न्युज हो। अबको 23 देखि 24 भित्र चाहिँ त्यहाँनिर चाहिँ युरो नै चल्नेछ। अहिले पनि विभिन्न ठाउँहरू जुन सुपर मार्केटहरूमा चाहिँ अहिले युरो चलिसकेको छ भने अब प्राथमिकता त्यहाँका लोकल जुन हाम्रो नेपालको नेपाली पैसालाई जस्तै त्यहाँको आफ्नो देशको पैसालाई विस्थापित गरेर युरोलाई नै प्राथमिकता दिने समाचार आएको छ साथीहरू। तपाईँको लागि यो एकदमै गुड न्युज हो र अहिले धेरैजना साथीहरू क्रोएसियाबाट पोर्चुगल जानुहुन्छ एउटा कार्डको लागि। तपाईँ अब नआत्तिनुहोस्, त्यहीँ बस्नुहोस्। तपाईँ अब केही वर्षभित्रै क्रोएसियाको चाहिँ एउटा आइडीले नै तपाईँ सेन्जेन देश जुन हुन्छ युरोभरि तपाईँ जान सक्नुहुन्छ। अब त्यो चाँडै नै लागू हुनेवाला छ साथीहरू। तपाईँको लागि गुड न्युज यही हो। अब जाउँ हामी नेपालमा आएको क्रोएसियाको डिमान्ड के के छ त, के के कामको लागि डिमान्ड आएको छ र कति लागत छ, कतिजनालाई कति स्यालेरी छ र कुन मेन पावरमा आएको छ, आज यसै विषयमा विस्तृत देखाउनेछु। भिडियो अन्तिमसम्म हेर्नुहोला साथीहरू। भिडियो मन परेमा लाइक कमेन्ट सेयर गर्नु भने नछुटाउनुहोला। अब जाउँ भिडियोतर्फ अर्थात् डिमान्ड लेटरपट्टि। नमस्कार, यो हो क्रोएसियाको नयाँ डिमान्ड लेटर। अहिले पछिल्लो समय आएको डिमान्ड क्रोएसियामा निकै चर्को छ साथीहरू। तपाईँ यदि जान चाहनुहुन्छ भने क्रोएसियामा विभिन्न कामहरूमा यति बेला नेपाली कामदारहरूको मगाइरहेको छ, तपाईँ जान सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ बेकरी, त्यस्तै गरी carpenter, cook, factory worker, kitchen helper जस्ता विभिन्न कामहरूमा यति बेला काम मगाइरहेको छ नेपालबाट। र तपाईँ पनि यदि जान चाहनुहुन्छ भने एकदमै सस्तो लागतमा तपाईँ जान सक्नुहुन्छ। यसमा चाहिँ मेन पावरमै कन्ट्याक्ट गर्नुपर्ने हुन्छ। तपाईँ जानको लागि चाहिँ मेन पावरको यहाँ हेर्न सक्नुहुन्छ चक्रवर्ती बालाजु ट्याग दायाँ भनेको छ। Good luck international man power प्रालीबाट चाहिँ तपाईँले यसमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। 2 वर्षको कन्ट्याक्ट पिरियड हुनेछ भने तपाईँको शैक्षिक योग्यता जम्मा एसएलसी पास मात्र भए पनि पुग्नेछ साथीहरू। क्रोएसिया यति बेला एकदमै राम्रो हुनेवाला छ। त्यो भावनाले धेरैजना साथीहरू यति बेला क्रोएसियाको लागि ट्राई गर्दै हुनुहुन्छ। स्यालेरी भनेको 70, 80, 90 तपाईँको ओटी चलेको खण्डमा 130, 150सम्म चाहिँ हुने गर्दछ। तर कम्पनीको रुल्स अनुसार तपाईँले फलो पनि गर्नुपर्ने हुन्छ, केही त्यहाँको लेभी ट्याक्स पनि तिर्नुपर्ने हुन्छ साथीहरू। यदि तपाईँ क्रोएसिया जाने जमर्को गर्दै हुनुहुन्छ भने तपाईँको लागि यो एकदमै राम्रो खबर हो, तपाईँको लागि एकदम बेस्ट हुनेछ। एक हप्ता मात्रै भएको छ यो आएको डिमान्ड, हेर्न सक्नुहुन्छ। यहाँ कम्पनीको नाम पनि लेखिएको छ, स्केल लोडर DOO लेखिएको छ भने तपाईँको शैक्षिक योग्यता एसएलसी पास मात्र भए पुग्छ। तपाईँको नेपालमै टिकट मेडिकल नेपालमा हुनेछ भने यसको भिजा टिकट लाग्नेछ तपाईँलाई र तपाईँको मेन पावर चार्ज लाग्नेछ। यसमा कुनै पनि अनलाइन एप्लाई गर्न चाहिँ मिल्दैन। तर यहाँनिर चाहिँ तपाईँले यहीँ कन्ट्याक्टमा डाइरेक्ट कन्ट्याक्ट गरेर मेन पावरसँग चाहिँ तपाईँले लिङ्क राखेर चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ भनेदेखि। तर यसबाट तपाईँ डाइरेक्ट आफू अनलाइन डाइरेक्ट कम्पनीमा कन्ट्याक्ट गर्छु भन्दा चाहिँ तपाईँले पाउनुहुन्न। तपाईँले कन्ट्याक्ट चाहिँ नेपालकै मेन पावर मार्फतै जानुपर्ने हुन्छ। विभिन्न एजेन्सी मार्फतै तपाईँले त्यहाँ एप्लाई गर्न सक्नुहुन्छ। यो एप्लाई now लेखेको ठाउँमा चाहिँ तपाईँले यहीँ नेपालको कम्पनी अर्थात् नेपालमा तपाईँलाई जसले पठाउँछ उनीहरूलाई चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ। एकदमै राम्रो हुनेछ साथीहरू। क्रोएसियामा यति बेला क्रोएसिया अब बिस्तारै युरोप देश जुन सेन्जेन देशभित्र पर्ने एउटा जमर्को गरिरहेको छ, तर उनीहरूको काम भने सक्सेस भइसकेको छैन। सम्भवतः 22देखि 23 भित्र, 23देखि 24 भित्र चाहिँ यसले आफ्नो त्यहाँका जुन पुरानो पैसा जन राष्ट्रिय पैसालाई विस्थापित गरेर युरोलाई नै प्राथमिकता दिने खबर आएको छ। तर एक्ज्याक्ट कहिलेबाट हुन्छ भन्ने चाहिँ अहिलेसम्म भएको छैन साथीहरू। जे होस् तपाईँ कोही साथी अहिले वैदेशिक रोजगारमा जान चाहनुहुन्छ नि, क्रोएसियामै हुनुहुन्छ भने तपाईँ त्यहीँ रहनुहोस्। अहिले पछिल्लो समय एउटा पोर्चुगलको आइडी पाउनको लागि धेरैजना साथीहरू विभिन्न देशहरूबाट पोर्चुगल जाने चलन छ। तर तपाईँ नआत्तिनुहोस्, क्रोएसियामै बस्नुभएको छ भने क्रोएसियामै रहनुहोला। अबको केही वर्षभित्र त्यहाँ पनि सेन्जेन भिसा जुन युरो नै चल्नेछ, त्यसपछिबाट तपाईँले जुनसुकै देश पनि एप्लाई गर्न सक्नुहुन्छ। एकदमै इजी छ साथीहरू। आज यही भिडियो अपडेट थियो। भिडियो कस्तो लाग्यो मन परेमा लाइक कमेन्ट सेयर गर्न भने नछुटाउनु होला है त साथीहरू।